पहिलो कुरा सदनको विषयको सन्दर्भमा भिजिट भिसाको विषय उठाउनु भएको छ र यस विषयमा दुई बुँदे सहमति जो भएको थियो त्यो सही भएको छ भन्ने नै हो। र त्यसमा बरु चाहिँ समीक्षा गरिएको सीमा चाहिँ कति हो भन्दाखेरि, कमजोरी चाहिँ कहाँ भयो भन्ने छ भन्दाखेरि सुरुमै हामीले छानबिनको विषय केन्द्रित गर्ने भन्ने कुरा त थियो, तर पनि प्रस्तुतिको क्रममा हाम्रो राजीनामाको प्रश्न प्रमुख बन्न पुग्यो। राजीनामाको प्रश्न प्रमुख बन्न पुग्यो र राजीनामाको प्रश्नलाई केन्द्रबिन्दु बनाएर निरन्तर सदन अब्स्ट्याकल गर्ने प्रक्रियाबाट जो गयो त्यो चाहिँ मिस्टेक भयो भन्ने कुरा हो। हाम्रो समीक्षाको कोणबाट हेर्दाखेरि राजीनामाको प्रश्न त छानबिनसँग जोडिएको विषय हो। छानबिनलाई प्रभावकारी बनाउनका लागि, छानबिनलाई सहज बनाउनका लागि, निष्पक्ष र स्वतन्त्र ढङ्गले गराउनका लागि चाहिँ पदमा रहेर भन्दा पदमा नरहिकन छानबिन गर्दा उपयुक्त हुन सक्छ भनेर चाहिँ छानबिन सुरु भइसकेपछिको सन्दर्भमा छानबिनलाई सहज बनाउनका लागि सहायक रूपमा रिजाइनेसनको कुरा पनि उठेको हो। तर चाहिँ भयो के त भन्दाखेरि रिजाइनेसनको प्रश्न प्रमुख बन्न पुग्यो, छानबिनको प्रश्न ओझेल बन्न पुग्यो। सुरुको प्रस्तुतिमा हाम्रो एउटा त्यहाँ गडबड भयो भनेर हामीले समीक्षा गरेको छ। दोस्रो कुरा चाहिँ सदन अब्स्ट्याकलको कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि विषयमा ध्यान आकर्षण गराउनका लागि साङ्केतिक रूपमा कहिलेकाहीँ सदन अब्स्ट्याकल पनि हुन्छ। त्यो सदनको एउटा चाहिँ विषयलाई केन्द्रीकृत गर्नका लागि, ध्यान आकर्षण गराउनका लागि एउटा रूपको रूपमा अवलम्बन गर्ने गरिरहेको त देखिन्छ। तर निरन्तर रूपले सदन अब्स्ट्याकल गर्ने प्रक्रियाबाट जो गयो त्यो चाहिँ मिस्टेक भयो भन्ने कुरा हो। त्यस कारणले रिजाइनेसनको प्रश्नलाई केन्द्रबिन्दु बनाएर सदन निरन्तर रूपले सदन अब्स्ट्याकल गर्ने प्रक्रिया बेठिक भयो भन्ने कुरा भएको हुनाले पछिल्लो समयमा दुई बुँदे सहमति गरेर चाहिँ छानबिनलाई केन्द्रबिन्दु बनाएर सदन खुलाउनुपर्छ भन्ने प्रक्रियाबाट दुई बुँदे सहमति जो गरियो त्यो दुई बुँदे सहमति ठिक भएको छ भन्ने कुरा मूल्याङ्कन गरेको छ। अहिले पछिल्लो समयमा पार्टी स्थायी समितिले पनि त्यही मूल्याङ्कन गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ कुलिङ पिरियडको बारेमा कर्मचारी निजामतीबाट रिटायर हुने बित्तिकै तुरुन्तै राजनीतिक नियुक्तिहरूमा जाने खालको चाहिँ जो स्थिति छ त्यसको बिचमा ग्यापिङ समय राख्नुपर्छ भन्ने कुरा निजामती ऐन सम्बन्धी प्रस्तावमा जो चाहिँ उल्लेख भएको थियो र त्यसलाई पछिल्लो समयमा त्यहाँ विभिन्न ढङ्गले चाहिँ मतलब हटाएर चाहिँ त्यसलाई चाहिँ अर्को ढङ्गले प्रस्तुत गरेको अवस्था जो देखिएको छ त्यसको बारेमा छानबिन गरेर त्यसलाई करेक्सन गर्नुपर्छ भनेर चाहिँ छानबिनको प्रक्रिया चलिरहेको छ। आशा छ छानबिन ठिक ढङ्गले सही ढङ्गले छानबिन गरेर एउटा निष्कर्ष लिएर आउनेछ र राज्य व्यवस्था समितिले चाहिँ जे निर्णय गरेको थियो, सुरुमा जे निर्णय गरेको थियो त्यो निर्णय नै सही छ र त्यही निर्णयलाई अगाडि बढाउनका लागि चाहिँ छानबिन गरेर सच्याउनुपर्छ भन्ने वेमा गइरहेको छ। त्यस कारणले कुलिङ पिरियडको बारेमा त्यही कुरा निवेदन गर्न चाहन्छु। अब तेस्रो कुरा पार्टी एकता सम्बन्धी कुराको बारेमा जो उठाउनु भएको छ, पार्टी एकता अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै सबै कोणबाट चाहिँ कम्युनिस्टहरूको एकताको विकल्प छैन, एकीकरणको विकल्प छैन। त्यस कारणले गर्दाखेरि विगत कालमा माओवादी आन्दोलन विभाजन भयो, टुटफुट भयो, त्यो पनि बेठिक भएको छ। अब चाहिँ विघटित अथवा विकेन्द्रित भएका जति पनि माओवादी घटकहरू छन् ती सबै बीचमा एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता नेकपा माओवादी केन्द्रको रहँदै आइरहेको छ। र त्यस क्रममा सर्वप्रथम त चाहिँ विप्लवजीले नेतृत्व गरिरहेको नेकपासँगको चाहिँ कुरा कुनै न कुनै प्रकारले विविध स्तरमा चलि पनि रहेको हुनाले चाहिँ त्यसलाई परिणाममुखी बनाउनु पर्दछ। त्यसको लागि अहिले चाहिँ वार्ता गर्ने, मतलब तुरुन्तै संवाद गर्ने, वार्ता टोली बनाएर संवाद गर्ने र एकता गर्नलाई अविलम्ब पहल गर्ने भन्ने कुरा चाहिँ हाम्रो सर्वसम्मत निर्णय रहेको छ। र माओवादीका साथै समाजवादी मोर्चामा अन्य घटकहरू पनि छ र अरू घटकहरूसँग पनि चाहिँ एकता गर्दै लैजानुपर्छ, संवाद सहमति सहकार्य गर्दै एकताको चरणमा पुर्याउने प्रयास गर्नुपर्छ भन्ने कुरा भएको छ। समाजवादी मोर्चाभन्दा बाहिर रहेका अन्य कम्युनिस्ट घटकहरूसँग पनि संवाद सहमति गर्दै एकताको लागि सबै घटकहरूसँग पहल र प्रयास गर्नुपर्छ भन्ने कुरा भएको छ।
हामीलाई आशा छ निश्चित रूपले नेपालको राष्ट्रिय राजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, यो सबै अवस्थालाई हेर्दाखेरि अहिले एकताको आवश्यकता छ, वस्तुगत आवश्यकता छ। यो एकताको वस्तुगत आवश्यकतालाई ध्यानमा राखेर एकताको प्रक्रियामा पहल गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मुख्य रूपमा अहिले हेर्दाखेरि विचारको हिसाबले, कार्यदिशाको हिसाबले त्यति धेरै फरक त देखिँदैन। यो आन्दोलनमा, लेफ्ट आन्दोलनमा, के अरे यो कम्युनिस्ट आन्दोलनमा लागिरहेका घटकहरू, पूर्व माओवादी घटकहरूको आफ्नो पथ प्रदर्शक सिद्धान्तको हिसाबले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादलाई पथ प्रदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्दै आइरहेको देखिन्छ। मूलभूत सिद्धान्तमा फरक पर्ने देखिँदैन। त्यसअनुसार अहिलेको कार्यक्रम के हो त, न्यूनतम कार्यक्रम के हो, अधिकतम कार्यक्रम के हो त भन्ने विषयमा पनि समाजवादी क्रान्ति गर्नुपर्छ, नेपालको आफ्नो विशेषता अनुसारको वैज्ञानिक समाजवादी क्रान्ति गर्नुपर्छ भन्नेमा पनि सबैको समानता देखिन्छ। र समाजवादी क्रान्तिमा पुग्नका लागि चाहिँ कुन बाटोबाट अगाडि बढ्ने त भन्दाखेरि सङ्घर्षका सबै रूपहरू, आन्दोलनका सबै रूपहरू अवलम्बन गर्नुपर्दछ भन्ने कुरामा पनि सबैको चाहिँ मतलब ध्यान, मतलब सबैको त्यो मान्यता रहेको देखिन्छ। निर्वाचनदेखि लिएर सडकदेखि लिएर सदन सरकार हुँदै चाहिँ तपाईँको आन्दोलन, सडक आन्दोलनदेखि लिएर सबै सबै प्रकारका आन्दोलनका स्वरूपहरू चाहिँ अवलम्बन गर्दै जानुपर्छ भन्ने कुरामा पनि सबैको मोटामोटी समानता देखिन्छ। त्यस कारणले गर्दाखेरि यी विषयहरूमा समानता देखिसकेपछि बाँकी सङ्गठनात्मक सेटिङको कुरा हो। सङ्गठनात्मक सेटिङ भनेर भनेको सङ्गठन भनेको साधन हो चाहिँ, क्रान्ति भनेको लक्ष्य हो, उद्देश्य हो चाहिँ, समाजवादी क्रान्ति लक्ष्य हो, उद्देश्य हो चाहिँ, सिद्धान्त हो, आदर्श हो, मूल्य मान्यता हो। त्यो पुरा गर्नका लागि माध्यम भनेर भनेको साधन भनेको सङ्गठन हो, पार्टी हो, संरचना हो। त्यस कारणले गर्दाखेरि त्यो लक्ष्य पुरा गर्नका लागि चाहिँ बनाइने साधन भनेर भनेको अत्यन्तै लचकता साथ बन्ने प्रक्रिया हुन्छ। त्यो कुनै हार्ड एन्ड फास्ट भन्ने कुरा हुँदैन, कुनै चाहिँ त्यस्तो फलामे किल्ला भन्ने कुरा हुँदैन। विचार र नीति र सिद्धान्तमा फलामे किल्ला हुनुपर्छ, मालेमा बादभन्दा दायाँ बायाँ परिकल्पना गर्न सकिने र सोच्नु पनि हुँदैन। त्यस कारणले विचारमा दृढ हुनुपर्छ, फलामे किल्ला हुनुपर्छ र सङ्गठनमा लचकता साथ जानुपर्छ। सङ्गठन भनेको क्षण क्षणमा परिवर्तन भइरहन सक्ने संयन्त्र हो। त्यो ढङ्गले लचकता साथ लैजान सक्यो भने अहिलेको साम्राज्यवादको युगमा चाहिँ लड्न सक्छ, सङ्घर्ष गर्न सक्छ, तपाईँ कम्युनिस्ट आन्दोलनलाई प्रभावकारी ढङ्गले बनाउन सक्छ। सङ्गठनको प्रश्नलाई हार्ड एन्ड फास्टको रूपमा चाहिँ लिन थाल्यो भने त्यो चाहिँ त्यो साधन चाहिँ नाकामको बन्न थाल्छ, त्यो साधनले केही पनि गर्न सक्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि साधन भनेर भनेको चाहिँ तपाईँको चाहिँ त्यसलाई सशक्त र जुझारु बनाउनका लागि चाहिँ लचकता साथ लैजान सक्ने चाहिँ प्रक्रियाबाट लैजानुपर्छ। आवश्यकता पऱ्यो भने 24 घन्टा पनि फेरबदल हुनसक्छ। किन भन्दा कार्यनीति भनेको त लेनिनहरूले पटक पटक भन्दै आइरहेको विषय हो। कार्यनीतिक प्रश्नमा त 24 घन्टा पनि फरक हुनसक्छ, फेरबदल हुनसक्छ भनेर भनेको छ। सङ्गठन भनेको त कार्यनीति हो, हैन, साधन भनेको त कार्यनीति हो। त्यस कारणले कार्यनीतिलाई हार्ड एन्ड फास्टको रूपमा लिने विषय हुँदैन। त्यसो भएको हुनाले चाहिँ त्यसलाई लचकताका साथ सहजीकरण गर्दा आपसी सबैको सहमतिको प्रक्रियाबाट लैजाने कुरा हो। त्यसो भएको हुनाले लाग्छ यहाँ चाहिँ कुनै पनि मतलब त्यति धेरै आधारभूत विषयहरूमा समस्या देखिँदैन। र विगत कालको समस्याहरू हेर्दाखेरि बढीभन्दा बढी सैद्धान्तिक र नीतिगत विषयहरूमा चाहिँ त्यति ध्यान केन्द्रित नहुने र कतिपय सङ्गठनात्मक विषयहरूमा बढी केन्द्रित हुने पनि देखिन्छ चाहिँ। त्यसले गर्दाखेरि सङ्गठन सम्बन्धी हेर्ने, पार्टीप्रति हेर्ने दृष्टिकोणमा रहेको सीमाहरूका कारणले पनि यो समस्या पैदा भएको हुनसक्छ। त्यसो भएको हुनाले साधन लचकतामा लैजानुपर्छ। साधन भनेको चाहिँ तपाईँको चाहिँ समाजको बनावट अनुसार सबैको चाहिँ कुनै न कुनै ढङ्गले समुचित ढङ्गले प्रतिनिधित्व हुने खालको चाहिँ वर्गीय प्रतिनिधिहरूमा, श्रमजीवी वर्ग वर्गीय प्रतिनिधिहरूमा किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिमदेखि लिएर युवाहरूसम्मका चाहिँ सबै सबै समाजमा रहेका वर्ग र समुदायहरूलाई समेट्ने ढङ्गले समावेशी मान्यताबाट समेट्ने ढङ्गले लैजानुपर्छ। मेन प्रश्न विचार हो, गाइड गर्ने विचार हो, लिड गर्ने विचारले हो, विचारको आधारमा पार्टी बन्ने हो। त्यस कारणले गर्दाखेरि त्यो पार्टीलाई त्यही ढङ्गले चाहिँ सबैको चाहिँ समावेशी गरेर लैजानुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि समावेशीको नाममा चाहिँ फेरि के त भन्दाखेरि चाहिँ विचारलाई केन्द्रबिन्दु नबनाइकन समावेशीलाई मात्रै केन्द्रबिन्दु बनाउन थाल्यौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ विचार ओझेलमा पर्छ, हैन, विचार ओझेलमा पर्छ। कसैले एज फ्याक्टरलाई मात्रै लिडिङको प्रश्न बनाउन थाल्यो भनेदेखि त चाहिँ त्यसले त विचार त ओझेलमा पर्छ। त्यस कारणले गर्दाखेरि एज फ्याक्टर त एउटा फ्याक्टर, सोसाइटीको एउटा फ्याक्टर मात्रै हो चाहिँ, समग्र त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ विषयहरूको बारेमा के हो त भन्दाखेरि विचार केन्द्रित हुने कुरा हो। विचार सही रहेछ भने एउटा युवा पनि नेतृत्व गर्न सक्छ, विचार गलत रहेछ भने चाहिँ तपाईँको चाहिँ के अरे एउटा चाहिँ उत्पीडित वर्गबाट आएका चाहिँ वर्गबाट आएकै मान्छे किन नहोस्, हैन, विचार सही ढङ्गले लिन सकेको रहेनछ भनेदेखि त चाहिँ के अरे उसले नेतृत्व गर्न नसक्न पनि सक्छ, हैन। त्यसैले विचार सही ढङ्गले लिएको छ कि छैन भन्ने कुरामा अन्तर्निहित रहने विषय हो। वृद्ध र युवाको प्रश्न होइन, विचारको प्रश्न वृद्ध र युवामा निहित रहने विषय परेन। विचारको प्रश्न महिला र गैर महिलामा निहित रहने विषय पनि होइन। विचारको प्रश्न दलित र गैर दलितमा निहित रहने विषय पनि होइन। विचारको प्रश्न चाहिँ जनजातीय र गैर जनजातिमा निहित रहने विषय पनि होइन। त्यस कारण विचारको प्रश्न भनेर भनेको के हो त भन्दाखेरि क्रान्तिकारी सही विचारलाई कति आत्मसाथीकरण गर्न सक्छौँ अथवा मालेवादलाई कति आत्मसाथीकरण गर्न सक्छौँ, नेपालको वर्ग सङ्घर्षको पृष्ठभूमिमा कसरी सृजनशीलता साथ प्रयोग गर्न सक्छौँ भन्ने कुरा नै हो। विचार भनेको त्यही नै हो। त्यसकारण त्यो विचारको आधारमा पार्टी बन्ने भएको हुनाले त्यही मान्यताको आधारमा लचकताका साथ सबै पक्षहरूलाई समेट्दै लगेर नै पार्टी निर्माण गर्नुपर्छ भन्ने पक्षमा छौँ। र त्यसको साथै अर्को कुरा चाहिँ कम्युनिस्ट आन्दोलनमा वर्ग भन्ने बित्तिकै श्रमजीवी वर्ग भन्ने बित्तिकै चाहिँ त श्रमजीवी वर्गमा विभिन्न खालका प्रवृत्तिहरू त आइरहन्छन्। त्यसैले ती सबै प्रकारका प्रवृत्तिहरूलाई चाहिँ हैन, ती सबै प्रकारका प्रवृत्तिहरूलाई पनि कुनै न कुनै ढङ्गले चाहिँ तपाईँको समावेशी गर्दै गर्दै लैजानुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले चाहिँ डेमोक्रेसीलाई चाहिँ फुल डेमोक्रेटिक सिस्टमलाई चाहिँ तपाईँको अन्तर्जनवादलाई पूर्ण रूपले अन्तर्जनवादको अभ्यास गर्नुको साथै भएका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता एकतामा केन्द्रित भएर चाहिँ लाग्ने पद्धतिबाट नै एउटा साइन्टिफिक पद्धति अहिलेसम्म डेभलप भएको पद्धति त्यही भएको हुनाले त्यही पद्धति अनुसार अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले यही मान्यता अनुसार हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यस क्रममा अहिले कम्युनिस्ट आन्दोलनको अगाडि आएको चाहिँ तपाईँको चाहिँ च्यालेन्ज भनेको के हो त भन्दाखेरि अहिलेको युग भनेको साम्राज्यवादको युग हो र अर्कोतर्फ राष्ट्रिय मुक्ति आन्दोलनसहित समाजवादी क्रान्तिको युग हो। यो दुईटा विचारधारा, दुईटा प्रवृत्ति, दुईटा चिन्तन दृष्टिकोण विश्वव्यापी रूपमा चलिरहेको बहसको विषय हो। विश्वव्यापी रूपमा चलिरहेको अर्को शब्दमा वर्ग सङ्घर्ष पनि हो। त्यसकारणले दुई विपरीत प्रकारका दृष्टिकोणहरूको बीचमा चलिरहेको वर्ग सङ्घर्षमा तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवाद अथवा भनौँ विश्व साम्राज्यवाद, एक ध्रुवीय विश्व साम्राज्यवादको रूपमा यतिखेर मुलुक जो गइरहेको छ, विश्वमा जो एक ध्रुवीय साम्राज्यवादको रूपमा गइरहेको छ, त्यसले सर्वसत्तावादको रूपमा अभ्यास गरिरहेको छ, त्यसले युद्ध फाँसीवादको रूपमा अभ्यास गरिरहेको छ, त्यसले युद्ध सरदारवादको रूपमा अभ्यास गरिरहेको छ। अन्तर्राष्ट्रिय कानुन, सन्धि, सम्झौता, मूल्य, मान्यता सबैलाई भत्काउँदै चाहिँ राष्ट्रिय सीमाहरूलाई पनि भत्काउँदै चाहिँ विभिन्न मुलुकहरूको आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो चाहिँ राष्ट्रिय पहिचान, आफ्नो अर्थतन्त्र लगायतका चाहिँ विभिन्न प्रकारको चाहिँ विविधतायुक्त प्रकारको विश्वको जो विशेषता छ र त्यो विश्वको विविधतायुक्त विशेषतालाई चाहिँ कोल्याप्स गर्दै त्यसलाई विस्थापित गर्दै चाहिँ तपाईँको चाहिँ विश्वव्यापी रूपमा पश्चिमाहरूको एक ध्रुवीय विश्व कायम राख्ने, एक ध्रुवीय विश्व कायम राख्ने, सम्पूर्ण राजनीतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले सबै कोणबाट पश्चिमाहरूको एक ध्रुवीय विश्व कायम राख्ने कोणबाट जसरी गइरहेको छ, त्यसले चाहिँ युद्ध सरदारवाद जन्माउने तयारीमा, युद्ध आतङ्क जन्माउने तयारीमा लागिरहेको छ। र यही दिशामा लैजाने क्रममा चाहिँ अहिले तेस्रो विश्वका मुलुकहरूमा, ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरूमा के गर्ने त भन्दाखेरि एउटा चाहिँ युद्ध क्रीडास्थल बनाउने लाइनमा छ। यतिखेर चाहिँ युद्ध क्रीडास्थल बनाउने लाइनमा छ। त्यसैले हरेक मुलुकमा चाहिँ तपाईँको अझ नेपाल जस्तो मुलुकमा चाहिँ युद्धको क्रीडास्थल बनाउनलाई चाहिँ दोस्रो चाहिँ युक्रेन बनाउने र जेलेन्स्कीहरू उत्पादन गर्ने, यहाँ चाहिँ यहाँको तयारी भनेको जेलेन्स्कीहरू उत्पादन गर्ने तयारी हो। जेलेन्स्कीहरू उत्पादन गर्नका लागि चाहिँ पुराना पार्टीहरू बाधक बनेका चाहिँ छन्, पुराना पार्टीहरू अवरोधक बनेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ ठुला दलहरू चाहिँ अवरोधक बनेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि ठुला दलहरू दलीय सिस्टमलाई समाप्त गरिदिने, निर्दलीय कुरा गर्ने चाहिँ नयाँ नयाँ विचारको नाममा निर्दलीयताको कुरा गर्ने, नयाँ नयाँ विचारको नाममा सस्तो लोकप्रियताको कुरा गर्ने, सिद्धान्तहीन विचारहीन खालका मान्छेहरूको जमघट गराएर चाहिँ हुलको आधारमा चाहिँ तपाईँको चलाउने खालको ढङ्गले लैजाने, विचार सिद्धान्त आदर्श मूल्य मान्यतालाई विस्थापित गर्दै लैजाने, यो कोणबाट पनि कतिपय ट्रेनहरू आइरहेका छन् र यो जेलेन्स्की खालका प्रवृत्तिहरू पनि आइरहेको छ। र यसले चाहिँ के त भन्दाखेरि चाहिँ कुनै विचारको आधार पनि छैन, सैद्धान्तिक आधार पनि छैन, वर्गीय आधार शुद्ध पनि छैन, कुनै पनि प्रकारको आधार बिना चाहिँ तपाईँको चाहिँ केवल चाहिँ एउटा चाहिँ के अरे एक प्रकारले चाहिँ सूचना साम्राज्य कायम गरेको आधारमा चाहिँ विश्वव्यापी रूपमा सूचना साम्राज्य कायम गरेको आधारमा वित्तीय एकाधिकारको बलमा चाहिँ जुन सूचना साम्राज्य कायम गरेको छ त्यो सूचना साम्राज्यको आधारमा चाहिँ तपाईँको चाहिँ सस्तो लोकप्रियताको नाममा केही मान्छेहरू चाहिँ उत्पादन गरेर केही मान्छेहरू तयार गरेर नयाँ नयाँ भन्ने नाममा चाहिँ के गर्ने त भन्दा पूर्ण सम्पूर्ण हिस्ट्री ध्वस्त गरिदिने, सम्पूर्ण सभ्यता मूल्य मान्यता राष्ट्रिय अस्मितालाई ध्वस्त गरेर चाहिँ शून्यमा लगेर चाहिँ राष्ट्रिय अस्मितालाई कोल्याप्समा लैजाने र विश्वव्यापी रूपमा सर्वसत्तावाद लागू गर्ने प्रकारको दिशामा छन्।
त्यसकारणले यो कुराबाट पनि हामी बच्नुपर्छ भन्ने लाग्छ। अहिलेको च्यालेन्ज भनेको त्यो हो चाहिँ विचारविहीन, सिद्धान्तविहीन, वर्गविहीन, राष्ट्रियताविहीन, राष्ट्रिय मुद्दाविहीन, राष्ट्रिय राज्यविहीन प्रकारको चाहिँ राष्ट्रिय मतलब इतिहास पहिचानविहीन प्रकारको चाहिँ तपाईँको चाहिँ के अरे दिशामा लैजाने प्रकारको चाहिँ जुन विश्व एकाधिकार पुँजीवादको चाहिँ विश्व सर्वसत्तावादको रूपमा चाहिँ जो आइरहेको छ, यसले चाहिँ एक ध्रुवीय विश्व स्थापना गर्ने दिशातर्फ जो गइरहेको छ, त्यो नै अहिलेको च्यालेन्जको विषय हो भन्ने लाग्छ। र त्यो च्यालेन्जलाई फेस गर्न सकेन भने नेपालको डेमोक्रेसी पनि बच्दैन, त्यो च्यालेन्जलाई फेस गर्न सकेन भने नेपालको चाहिँ तपाईँको राष्ट्रियता पनि बच्दैन। र त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रियता बच्ने कि नबच्ने भन्ने कुरा चाहिँ अहिले चाहिँ विश्व के अरे एक ध्रुवीय विश्व सङ्घको चाहिँ प्रतिस्पर्धामा अथवा त्यो विचारसँग हामी कसरी लैजान्छौँ, नेपाललाई कसरी लैजान्छौँ भन्ने च्यालेन्ज नै अहिलेको चाहिँ दलहरूको अगाडिको च्यालेन्ज हो। त्यसो भएको हुनाले चाहिँ यो च्यालेन्जलाई ठिक ढङ्गले फेस गर्न सक्यौँ, नेपालको रक्षा गर्न सकिन्छ र नेपालको रक्षा गर्न सक्यौँ भने बाँकी हामी समाजवादी क्रान्ति पनि गर्न सक्छौँ। सबै प्रकारका जनताले आशा अपेक्षा गरेका समस्याहरूलाई सम्बोधन गर्दै लैजान सकिन्छ। अन्यथा अहिले नेपालमाथि परिरहेको च्यालेन्जको बारेमा, राष्ट्रिय स्वाधीनतामाथि परिरहेको च्यालेन्जको बारेमा सबै दलहरूले फेस गर्न तयारी भएन भने मुलुकको अस्मिता गुम्न पनि बेर लाग्दैन। नेपालको हिस्ट्रीमा चाहिँ अहिले जस्तो राष्ट्रिय सङ्कट चाहिँ सायद विगत कालमा बिरलै पैदा भएको थियो, त्यस प्रकारको गम्भीर प्रकारको सङ्कट पैदा हुँदै गइरहेको छ। यो सङ्कटको सामना गर्नका लागि लेफ्टहरूको बिचको युनिटीको विकल्प छैन। यो सङ्कट सामना गर्नका लागि गैर लेफ्टहरूसँग पनि कुनै न कुनै राष्ट्रियताको मुद्दामा सहमति र सहकार्य गरेर जानुको विकल्प छैन। यही ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यतिखेर कोही कसैलाई निषेधको दिशातर्फ जानु हुँदैन, कसैलाई कसैलाई विस्थापित गर्ने दिशातर्फ जानु हुँदैन, कसैलाई कसैलाई शत्रुतापूर्ण ढङ्गले समाप्त गर्नुपर्छ भन्ने ढङ्गले जानु हुँदैन। यतिखेर चाहिँ अन्तर्विरोधको प्रकृति चाहिँ राष्ट्र र चाहिँ साम्राज्यवादको बिचको अन्तर्विरोध प्रमुख बनिरहेको अवस्थामा मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्नका लागि चाहिँ भिन्न मत राख्ने, विपक्ष मत राख्नेहरूलाई पनि कुनै न कुनै ढङ्गले कोअपरेसन गर्दै गर्दै, सहमति सहकार्य गर्दै गर्दै, समझदारी गर्दै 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 लैजानुपर्ने छ। अहिलेको स्थितिमा शान्ति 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 भन्दै जानुपर्ने आवश्यकता छ। अहिले लेफ्टहरूको कार्यदिशा, लेफ्टहरूको रणनीति भनेको शान्तिको प्रक्रियाबाट जानुपर्ने अवस्था छ। साम्राज्यवाद अहिले युद्ध आतङ्क खडा गर्न खोज्दैछ, साम्राज्यवाद युद्धको रूपमा जान खोजिरहेको छ, युद्ध आतङ्कको रूपमा जान खोजिरहेको छ। समाजवादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू, कम्युनिस्टहरू चाहिँ शान्ति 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 भन्दै चाहिँ वार्ता, सहमति, सहकार्य, समझदारी भन्दै गइरहेको अवस्था छ। यो दुईटा विपरीत प्रकारका कार्यनीति र कार्यदिशाहरू अवलम्बन भइरहेको छ। यही कुरालाई ध्यानमा राखेर हामीले देशभित्रका सबै राजनीतिक शक्तिहरूसँग पनि, सबै राजनीतिक दलहरूसँग पनि कुनै न कुनै ढङ्गले उसको आफ्ना आफ्ना विचारमा फरक हुन सक्छ। विचारमा फरक भएको भए तापनि चाहिँ तपाईँको चाहिँ विधि प्रक्रिया पद्धतिहरूमा सहमति सहकार्य खोज्दै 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 गएर, समझदारी खोज्दै खोज्दै गएर नै तपाईँको चाहिँ मुलुकमा शान्ति कायम राख्ने, स्थिरता कायम राख्ने, स्थायित्व कायम राख्ने दिशामा लैजानुपर्छ। अन्यथा चाहिँ अस्थिरता, अराजकता पैदा हुने, द्वन्द्व मचाउने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई समाप्त गर्ने र द्वन्द्व मचाउने दिशातर्फ गयो भने विदेशी साम्राज्यवादी शक्तिहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परेको ठहरिनेछ। त्यो दिशातर्फ हामी कोही पनि जानु हुँदैन भन्ने चाहिँ तपाईँ मिडियाकर्मी साथीहरू मार्फत आग्रह गर्दै आन्तरिक रूपमा पनि यो बैठकबाट झनै एकता पैदा भएको छ हैन। जे जस्ता कुराहरू, इस्युहरू उठ्ने गरिरहेका थिए, विभिन्न टीका टिप्पणीहरू सार्वजनिक रूपले पनि प्रत्यक्ष परोक्ष रूपमा जे जस्ता कुराहरू टीका टिप्पणीहरू उठ्ने गरिरहेका थिए, अहिले स्थायी समितिको बैठकमा व्यापक छलफल भयो हैन। व्यापक छलफलको बीचबाट सर्वसहमतिले प्रस्तावहरू पारित भएका छन् हैन। त्यस कारणले गर्दाखेरि पार्टी यो बैठकबाट एक ढिक्का भएको चाहिँ छ। अन्तर्विरोध भन्ने कुरा त, मतभेदहरू भन्ने कुरा त हरेक पार्टीमा भइरहन्छ। जीवन्त पार्टीमा मतभेद नै नहुने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसैले थोर धेर थोर मतभेदहरू त चलिरहन्छन् हैन, भइरहन्छन्, तर कामकाजीमा एकरूपता पैदा गरेर जाने कुरा हो। निर्णयमा एक ठाउँमा पुगेर कार्यान्वयनमा एक ठाउँमा चाहिँ तपाईँको केन्द्रित भएर अगाडि बढ्ने कुरा हो। त्यस कारणले अहिले यो बैठकले निर्णय गर्ने प्रक्रियामा पनि सर्वसहमति भएको छ, कार्यान्वयनको प्रक्रियामा पनि यो सर्वसहमतिमै कार्यान्वयनको प्रक्रियामा जान्छ। त्यस कारणले यो बैठकले पार्टीलाई नयाँ उचाइमा एकता हासिल गर्न सफल भएको चाहिँ छ। धन्यवाद।